नमस्कार, माउन्टेन प्राइम न्युजमा स्वागत छ। म मिना कटवाल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यले गति लियो। 55% काम सकिएको आयोजनाको दावी। थपिएको समय सकिन 8 महिना मात्रै बाँकी। राष्ट्रिय मानवाधिकार आयोगद्वारा आफ्नो सिफारिस कार्यान्वयन नगर्ने निकायको नाम सार्वजनिक गर्ने तयारी। सरकारलाई 853 भन्दा बढी घटनामा कारवाहीको सिफारिस। नेकपा नेता माधव नेपालको असहमति। नेकपाको सचिवालय बैठकले सम्बोधन गरेन। नेता नेपाल आन्तरिक राजनीतिमा कमजोर भएको विश्लेषण नेपाल पक्ष नेताद्वारा अस्वीकार। दाङका थारू समुदायले सखिया नाच नाचेर दशैं मनाए। सखिया नाच नाच्दा भूतप्रेत भाग्ने तथा रोग नलाग्ने विश्वास। राजधानीमा विद्युतीय बस सञ्चालन। विद्युतीय बसले पेट्रोलियम पदार्थबाट सञ्चालन हुने यातायातका साधनलाई विस्थापन गर्ने प्रधानमन्त्री ओलीको विश्वास। चीन हङकङ बीच विश्वको सबैभन्दा लामो समुद्री पुल बुधबारबाट सञ्चालन हुँदै 55 किलोमिटर लामो पुलको निर्माणमा 20 अर्ब डलर खर्च। र आगामी बिहिबारदेखि ललितपुरको साधो बाटोमा साफ अन्डर 15 च्याम्पियनसिप 2018 हुने। च्याम्पियनसिपमा 1 करोड 65 लाख खर्च हुने अनुमान। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणाधीन समयमै निर्माण सम्पन्न नभएपछि सर्वत्र चिन्ता र चासो बढेको छ। यद्यपि पछिल्लो समयमा विमानस्थलको निर्माण कार्य तीव्र बनाइएपछि विमानस्थल निर्माणमा ढिलाइ नहुने आशा पलाएको छ। गौतम बुद्धको जन्मभूमि पर्यटकीय स्थल लुम्बिनीलाई ध्यानमा राखेर गौतम बुद्ध विमानस्थल निर्माण कार्यका लागि 2071 माघ 1 मा शिलान्यास गरिएको थियो। प्रारम्भिक तालिका अनुसार सन् 2017 डिसेम्बर 31 मा आयोजना निर्माण सम्पन्न भइसक्नुपर्ने थियो। तर तोकिएको समयमा काम सम्पन्न नभएपछि चिनिया company North West Civil Aviations Airport कन्स्ट्रक्सनले अर्को 6 महिना समय पायो। 2018 को जुन 15 सम्म निर्माण गरिसक्नुपर्ने समय सीमा पनि विमानस्थलको काम आधा भन्दा धेरै बाँकी रह्यो। अहिले निर्माण कम्पनीले पुनः थप समय पाएको छ। थपिएको समयमा भने धमाधम काम भइरहेको छ। अहिलेसम्म 55% काम सम्पन्न भएको विमानस्थल आयोजनाले जनाएको छ। राष्ट्रिय मानवाधिकार आयोगले आफ्नो सिफारिस कार्यान्वयन नगर्ने निकायको नाम सार्वजनिक गर्ने तयारी गरेको छ। मानवाधिकार उल्लङ्घनकर्ता वा निकायलाई कारवाहीका लागि सिफारिस गरे पनि कार्यान्वयन नभएपछि आयोग स्वयंले सिफारिस कार्यान्वयन नगर्ने निकाय वा व्यक्तिको नाम सार्वजनिक गर्ने तयारी गरेको हो। मानवाधिकारको उल्लङ्घन जस्तो गम्भीर अपराधमा संलग्नलाई कारवाही गर्न सिफारिस गर्ने तर कारवाहीको प्रक्रिया अघि बढ्न नसक्दा आयोग सिफारिसको अङ्ग मात्रै भएको भन्ने जनगुनासो बढेपछि आयोगले आफ्नो अधिकार प्रयोग गरी सिफारिस कार्यान्वयन नगर्ने मन्त्रालय वा सम्बन्धित अधिकारीको नाम सार्वजनिक गर्ने तयारी गरेको हो। सोमबार बसेको नेपाल कम्युनिस्ट पार्टीको सचिवालय बैठकले पार्टीभित्र देखिएको विवादलाई तत्कालका लागि थन्को लगाएको छ। यही बैठक मार्फत वरिष्ठ नेता माधव नेपाल कमजोर भएको हो कि भनेर लख पनि काटिएको छ। तर नेता नेपाल पक्षधर नेताहरू भने अर्को साता बस्ने स्थायी समिति बैठकमा यसबारे कडा बहस हुने बताइरहेका छन्। जनकपुरमा सशस्त्र प्रहरीका एक हवलदार घुससहित पक्राउ परेका छन्। मंगलबार सशस्त्र प्रहरीका हवलदार चन्द्रेश्वर गिरीलाई बर्दिवास स्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयबाट गएको टोलीले 12,000 घुससहित पक्राउ गरेको हो। सेवाग्राहीबाट घुस लिइरहेको अवस्थामा अख्तियारले कदम चोक स्थित एक पसलबाट गिरीलाई पक्राउ गरेको हो। भारतको सीमावर्ती क्षेत्रबाट सामान ल्याउन सहज बनाइदिने भन्दै गिरीले सेवाग्राहीबाट 12,000 घुस रकम माग गरेका थिए। पक्राउ परेका गिरीबारे थप अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ।
नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँबाट अलग मधेस बनाउने कुराले मधेसी जनताको अपमान हुने बताउनु भएको छ। नेकपाद्वारा आज जनकपुर धाममा आयोजित कार्यक्रममा शुभकामना आदान प्रदान तथा प्रदेश पार्टी कार्यालय उद्घाटनका लागि जनकपुर पुग्नुभएका अध्यक्ष प्रचण्डले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रिय एकताले मात्र मधेसी जनताको अधिकार प्राप्त हुने भन्दै संविधान संशोधनको विषयमा प्रधानमन्त्री, संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव र आफूबीच सहमति भएको समेत खुलासा गर्नुभयो। दाङका थारू समुदायले दशैं पर्वमा सखिया नाच नाच्ने गर्दछन्। थारू समुदायले सखिया नाच नाचेर दशैं मनाएका छन्। रमाइलोका लागि मात्र भन्दा पनि भूतप्रेत तथा रोगव्याध हट्छ भन्ने विश्वासले थारू समुदायले यो नाच नाच्ने गरेका छन्। पहिले पहिले भदौ महिनादेखि दशैंको पूर्णिमासम्म नाचिने सखिया नाच आजभोलि भने दशैंमा मात्र नाच्ने गरिन्छ। दाङका थारू समुदायले वैशाख, जेठ, असार, श्रावण र भदौमा यो 5 महिनालाई कालरात्रि भन्ने गर्दछन्। कालरात्रिमा विभिन्न रोगहरू लाग्ने, भूतप्रेतको डर हुन्छ भन्ने मान्यता थारू समुदायमा छ। सो समयमा रोग हटाउन र भूतप्रेत लखेट्ने मान्यता अनुसार सखिया नाच नाच्ने प्रचलन रहेको छ। यो नाच नाच्दा भूतप्रेत वा कुनै रोग नलाग्ने विश्वास गरिन्छ। सखिया नाच नाच्दा जहाँसम्म मादल र गीतको आवाज पुग्छ त्यहाँसम्म भूतप्रेत नआउने, धानबालीमा किरा फट्याङ्ग्रा नलाग्ने, मानिस लगायत पशु पंक्षीलाई आनन्द तुल्याउने मान्यता अनुसार यो नाच थारू समुदायमा नाच्ने गरिएको समुदायका अगुवाहरूले बताएका छन्। नेपालगञ्ज उपमहानगरपालिकासँग जोडिएको जानकी गाउँपालिकाको सडक ठेक्का विवाद र स्थानीयले संरचना भत्काउन नभत्काउँदा निर्माण हुन सकेको छैन। करोड लगानीका महत्वपूर्ण र ठूला सडक आयोजनाका ठेक्का विवाद र स्थानीयले वर्षौंदेखि बनाएको घरगोठ लगायतका व्यापारिक संरचना भत्काउन नमान्दा सडक निर्माण समयमै सम्पन्न हुन सकिरहेको छैन। गाउँपालिकाका कार्यालय र वडा कार्यालयसम्म जोड्ने ठूला र महत्वपूर्ण भित्री र ग्रामीण सडकमा करोडौंको बजेट विनियोजन भए पनि विवादका कारण काम हुन सकेको छैन। ठेक्का विवादले ढिलो हुँदा ठेकेदारले निर्माण थालेको सडकको पनि काम पूरा भएको छैन। अहिले यहाँका सडक गाडी नै चलाउन नमिल्ने भएका छन्। बाँकेको जानकी गाउँपालिकाले 100 पशु कृषकलाई उन्नत जातको घाँसको बिउ वितरण गरेको छ। गाउँपालिकाको पशु शाखाले 6वटा कार्यालयबाट बर्सिम, जैर र भेत जातका घाँसका बिउ निशुल्क वितरण गरेको हो। गाउँपालिकामा कृषकले पालेका घरपालुवा जनावरको दुध र मासुका लागि उत्पादन बढाउन स्थानीयलाई घाँसको बिउ वितरण गरिएको जानकी गाउँपालिकाका पशु सेवा शाखाका प्रमुख दिलबहादुर खड्काले बताउनुभयो। हरेक वर्ष वर्षातमा डाले घाँसको बिउ र हिउँदमा हिउँदे घाँसको बिउ गाउँपालिकाले वितरण गर्दै आएको छ। जानकी गाउँपालिकाले पशु विकासका लागि वर्षेनी 50 लाख बढी लगानी गर्दै आएको छ। यो गाउँपालिकाका पशुपालनको लागि पकेट क्षेत्र मानिन्छ। पछिल्लो समयमा मुस्लिम समुदायका बालिकाहरू पनि विद्यालय जान थालेका छन्। विगतमा घर बाहिर जानु हुँदैन भन्ने परम्परा रहेको यो समुदायका छात्राहरू अहिले कक्षा कोठामा ठूलो संख्यामा देखिन्छन्। मुस्लिम समुदायको बालबालिकाहरूलाई घरदेखि बाहिर जाने अनुमति नभएका कारण उनीहरू पढ्नबाट समेत वञ्चित हुँदै आएका छन्। तर पछिल्लो समयमा मुस्लिम समुदायले पनि शिक्षाको महत्व बुझ्न थालेपछि अहिले नेपालगञ्ज स्थित मदरसा दारुल उलुम बकर्तिया विद्यालयमा ठूलो संख्यामा मुस्लिम छात्राहरू समेत पढ्न आउन थालेका छन्। माउन्टेन प्राइम समाचारमा पालो भएको छ विश्रामको।
नमस्कार, माउन्टेन प्राइम न्युजमा स्वागत छ। म मन्जु कार्की।
नमस्कार, म विक्रम श्रेष्ठ। दर्शकवृन्द, सत्ता सम्हालेको मुख्य दल अर्थात् नेकपाभित्र पछिल्लो समय पार्टीभित्रका शीर्ष नेताहरूले नै पार्टी सञ्चालन र सरकार सञ्चालनमा समेत असन्तुष्टि व्यक्त गर्दै असहमति पार्टीभित्र लिखित रूपमै दर्ता भयो। प्रभावशाली एकजना नेता माधव कुमार नेपालको त्यो दर्तापछि पार्टीको सचिवालय समितिको बैठक पनि बस्यो र सचिवालय समितिको बैठकबाट माधव कुमार नेपालले राख्नु भएको फरक असहमति जो दर्ता भएको थियो त्यो विषयमा छलफल पनि भयो र उहाँको प्रस्ताव स्वीकार पनि भएन एक ढङ्गले भन्ने हो भने। यसपछि नेकपाभित्र एउटा तरङ्ग पनि पैदा भएको छ। पार्टी शीर्ष नेताहरूको असहमति अर्थात् उनीहरूले राखेको प्रस्तावलाई अस्वीकार गर्दै जाँदा त्यसले पार्टी नेतृत्व अथवा पार्टी सञ्चालन विधि कतिसम्म मजबुत बन्ला भनेर एउटा कार्यकर्ता तहसम्म पनि र राजनैतिक विश्लेषकहरूको विश्लेषणमा पनि एउटा तरङ्ग र विश्लेषण सुरु भएको छ। पार्टी नेतृत्व तहमा भएको विवाद के हो वा उनीहरूको बीच एक आपसको अडानहरू के छन् र त्यसले कस्तो खालको असर गर्छ पार्टी सञ्चालन विधिमा, एक रिपोर्ट हेरौँ।
कम्युनिस्ट पार्टीभित्रको विवादले सोमबारको सचिवालय बैठकपछि विश्राम पाएको छ। सोमबार बसेको सचिवालय बैठकले मूल मुद्दा नै वरिष्ठ नेता माधव नेपालले राखेको असहमति पत्रबारे बहस गर्नु थियो। नेता नेपाल नभएको बेलामा बसेको सचिवालय बैठकले सातैवटा प्रदेशको इन्चार्ज र सह इन्चार्ज गठन गरेको थियो। नेता नेपालले यसैमा असहमति राख्दै पार्टीमा लिखित असहमति दर्ज गर्नुभएको थियो। तर सोमबारको बैठकमा भने नेता नेपालले राखेको असहमति थाती राख्दै सचिवालय बैठकले तोकेको इन्चार्ज सह इन्चार्जलाई नै कायम राख्ने निर्णय गर्यो। नेकपा बैठकले यस्तो निर्णय गरेपछि वाम राजनीति र नेकपालाई बुझेका मानिसले माधव नेपाल कमजोर भएको आंकलन गर्न पुगे। तर स्वयं नेता नेपाल निकट रहेका नेताहरू भने यो कुरा स्वीकार गर्न तयार भएका छैनन्।
बनाएर लैजाने र विधि पद्धतिमा चलाउने विषयमा माधव नेपालले आफ्ना विषयहरू पार्टीमा उठाउनु भएको छ। आफ्नो नोट अफ डिसिसन पनि उहाँले त्यो कुरा लेखेर पार्टीमा दिनुभएको छ र यी विषयमा कुनै पनि नेताहरूको विमति होला जस्तो लाग्दैन। 2 दिनसम्म चलेको केन्द्रीय सचिवालयको बैठकमा पनि यी विषयमा गम्भीरतापूर्वक छलफल भएको छ र सबै नेताहरूको बीचमा एकता हार्दिकता बढाएर जाने, पार्टीलाई विधि पद्धति र मापदण्ड अनुसार अगाडि चलाउनेमा सबै नेताहरू एकमत भएपछि उहाँलाई कुनै जय पराजयको विषय, अगाडि हट्ने पछाडि हट्ने विषय चाहिँ यो होइन।
नेकपा एकता भएको करिब 4 महिना भएको छ। तर यसबीचमा जम्मा 2 पटक मात्र स्थायी समितिको बैठक बसेको छ। 45 जनाको स्थायी समिति बैठक पनि छल्दै नेकपाले बेला बखतमा सचिवालयको बैठक मात्र डाकेर आवश्यक निर्णय गर्ने गरेको छ। अहिलेसम्म नेकपाको पोलिट ब्युरो र केन्द्रीय समितिको बैठक नै बसेको छैन। सचिवालय बैठक मार्फत नै प्रदेशको इन्चार्जहरू तोकिएको थियो, जसको विरोध समेत भयो र यसको समाधान पनि यसै मार्फत भयो। रोचक पक्ष के छ भने यही बैठकले रामवीर मानन्धरको राजीनामाको बारेमा बहस गर्न आवश्यक छैन भन्ने निर्णय गर्यो भने यसैले माधव नेपालको लिखित असहमतिलाई पनि थन्काइदियो। तर माधव नेपाल र उहाँका पक्षधर नेताहरू भने सचिवालयमा जे भए पनि अर्को साता बस्ने स्थायी समिति बैठकमा यसबारेमा जमेर बहस गर्ने मुडमा देखिन्छन्। यसैकारण तत्कालको लागि विवाद साम्य भए जस्तो देखिए पनि विवाद अन्त्य भएको भने देखिन्न।
नेपालले कुरा राख्नुभयो, उहाँको कुरो अहिले पारित भएन भने उहाँले भएको निर्णय चाहिँ कार्यान्वयनमा सहयोग गर्नु पर्यो। तर उहाँको जुन एजेन्डा भनौँ न, इस्यु जुन छ नि, त्यो इस्युले उहाँ भोलि स्थायी समितिमा, केन्द्रीय समितिमा, महाधिवेशनसम्म राख्न भने पनि उहाँको अधिकार हो र त्यो कुरो ठिक हो भनेपछि माधव नेपालजीले त्यसलाई स्वीकार गर्नु पर्यो। बेठिक हो भने कहिलेकाहीँ त मर्नु उपरान्त निर्णय हुन्छ कि यो निर्णय बेठिक हो भनेर।
सरसर्ती हेर्दा नेकपा भित्रको आन्तरिक राजनीतिमा वरिष्ठ नेता माधव नेपाल यति बेला कुना परेको विश्लेषण गर्न थालिएको छ। स्वयं नेकपा भित्रकै नेता पनि महत्वपूर्ण बैठक छाडेर नेता नेपाल विदेश जाने गरेको कुरालाई प्रमुखताको साथ उठाइरहेका छन्। साथै मुद्दा उठाउने तर यसलाई निरन्तरता नदिने कमजोरी वरिष्ठ नेता नेपालको रहेको उनीहरूको बुझाइरहेको छ। पछिल्लो समय संसदमा माधव नेपालले गरेको सम्बोधनले पनि अप्ठ्यारो पारेको विश्लेषकहरूको बुझाइ छ।
नेपाल कम्युनिस्ट पार्टीभित्रको असन्तुष्टिका कुरा र पार्टीको सचिवालय बैठकले गरेका निर्णय सम्बन्धी यो रिपोर्टपछि लागौं। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जो भैरहवामा निर्माण हुँदैछ, निर्माणाधीन अवस्थामा छ, अलपत्र अवस्थामा परेको छ। समय दिएको 4 वर्ष थियो विमानस्थल निर्माणका लागि। 4 वर्षमा जम्मा जम्मी 55% काम मात्रै चिनिया निर्माण कम्पनीले सम्पन्न गर्यो र त्यस बाँकी 45% निर्माण कार्य सम्पन्न गर्न अझै बाँकी छ। तेस्रो पटक समय थप्दा पनि काम समयमै सम्पन्न गर्न सकेको छैन। देशमा एउटा मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छ र त्यहाँ घन्टौंसम्म एयर ट्राफिकमा बस्नुपर्ने, एयर ट्राफिक जाममा बस्नुपर्ने यात्रुहरूको बाध्यता छ। राष्ट्रले आयोजना अगाडि बढाइसकेपछि राष्ट्रिय गौरवका आयोजना राष्ट्रसँग महत्त्वपूर्ण सम्बन्ध राख्छन्। त्यसकारणले समयमा जिम्मेवार प्राप्त कम्पनीहरूले काम गर्नुपर्ने आवश्यकता हुन्छ। नेपालमा कुनै पनि निर्माण कार्य समयमा सम्पन्न भएको ठूलो योजनाहरू विरलै देख्न पाइन्छ। त्यसको एउटा पछिल्लो उदाहरण हो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। तर पछिल्लो पटक चौतर्फी दबाव र आलोचनाका कारण केही तीव्रता भने देखाइरहेको छ। निर्माण कार्य कसरी हुँदैछ, अहिलेसम्म कति भयो र अहिले उसको तादरुकता कस्तो छ, हेरौँ यो रिपोर्टमा।
गौतम बुद्धको जन्मभूमि पर्यटकीय स्थल लुम्बिनीलाई ध्यानमा राखेर गौतम बुद्ध विमानस्थल निर्माण कार्यका लागि 2071 साल माघ 1 मा शिलान्यास गरिएको थियो। प्रारम्भिक तालिका अनुसार सन् 2017 डिसेम्बर 31 मा आयोजना निर्माण सम्पन्न भइसक्नुपर्ने थियो। तर तोकिएको समयमा काम सम्पन्न नभएपछि चिनिया company North West Civil Aviation Airport कन्स्ट्रक्सनले अर्को 6 महिना समय पायो। सन् 2018 को जुन 15 सम्म निर्माण गरिसक्नुपर्ने समय सीमामा पनि विमानस्थलको काम आधा भन्दा धेरै बाँकी रह्यो। अहिले निर्माण कम्पनीले पुनः थप समय पाएको छ। थपिएको समयमा भने धमाधम काम भइरहेको छ। अहिलेसम्म 55% काम सम्पन्न भएको विमानस्थल आयोजनाले जनाएको छ।
यसमा निर्माणको कुरा गर्दाखेरि सिभिल इन्फ्रास्ट्रक्चर फिजिकल फेसिलिटीतिर चाहिँ हामी 53-54% को फिजिकल प्रोग्रेसमा हौँ हैन। तर त्यो भन्दैमा अबको चाहिँ बाँकी 40-45% चाहिँ कहिले सकिन्छ, अझै 2 वर्ष लाग्छ भन्ने यदि यहाँहरूलाई चाहिँ कन्फ्युजन छ भने म त्यो क्लियर गर्न चाहन्छु। किन भन्दा हाम्रो बाँकी अब 18-20% यदि हामीले सिभिल इन्फ्रास्ट्रक्चरसँग रिलेटेड कामहरू गर्न सक्यौँ भने यो प्रोजेक्ट चाहिँ सब्सटान्सियल्ली फिनिस हुन्छ। किन भन्दा बाँकी 20-25% जुन छ त्यो 20-25% भनेको चाहिँ के हो भन्दा तपाईँको इक्विपमेन्ट इन्स्टलेसनको पार्ट हो। त्यो एप्रुभलको प्रोसेस अगाडि बढिसकेको छ। कतिपय कुरामा हामीले अर्डर पनि गरिसकेको अवस्था छ कन्ट्र्याक्टरबाट हामीले एप्रुभल दिएपछि।
एसियाली विकास बैंक एडीबी को ऋण सहयोगमा विमानस्थल निर्माण भइरहेको छ। ठेकेदार कम्पनीको माग, परामर्शदाताको अनुगमन र सिफारिसलाई ध्यानमा राखेर प्राधिकरण बोर्डले सन् 2019 जुन 28 सम्मको समय थपेको छ। 4 वर्षमा आधा काम सम्पन्न गरेको अवस्थामा अर्को आधा काम सम्पन्न हुन फेरि अर्को 4 वर्ष लाग्ने हो कि भन्ने आशंका कायमै छ। तर यस्तो आशंका गलत भएको प्रमुख अधिकारीको भनाइ छ।
त्यो डेटसम्म भनेको अलमोस्ट सब्सटान्सियल कम्प्लिटको फेज हो। किन भन्दा सानो मात्रै डिफेक्ट देखियो अथवा थोरै मात्रै काम बाँकी भयो भने हामीले कन्ट्र्याक्टरलाई डिमोबिलाइज गर्न सक्दैनौँ। तर त्यसले के बुझ्नु पर्यो भन्दा यहाँहरूले हामीले अपरेसन पनि गर्दै गर्छौँ र बाँकी थप कुराहरू पनि प्यारलली कन्स्ट्रक्सनको बाँकी रहेका कामहरू पनि पुग्याउँदै जानुपर्ने हुनसक्छ। तर हामी सकभर चाहिँ अलमोस्ट कामहरू चाहिँ त्यही मितिभित्र नै सक्ने कुराको तरिकाले हामी अगाडि बढिरहेको छौँ।
निर्माण सुरु गरेको 3 वर्षमा 26% मात्रै काम सम्पन्न गरेको ठेकेदार कम्पनीले पछिल्लो समय चौतर्फी दबावका कारण निर्माण कार्यलाई तीव्र बनाएको जनाएको छ।
咱们那个行政楼，就是咱的行政办公楼，这个主体结构已经完成了。
हाम्रो चाहिँ त्यो एडमिन बिल्डिङको चाहिँ स्ट्रक्चरको काम कम्प्लिट भइसकेको छ। जस्तो अब अर्को वर्ष 2019 को जुन 15 तारिकसम्ममा सबै सक्ने लक्ष्य लिएका छौँ।
छरितो रूपमा विमानस्थलको काम सम्पन्न नभएपछि अब विमानस्थल कहिले बन्ला र प्रयोगमा आउला भन्ने सर्वसाधारणमा चिन्ता यथावत छ। करिब 11,000 रोपनी बराबरको क्षेत्रफलमा निर्माण भइरहेको यो विमानस्थल मुलुककै सबैभन्दा ठूलो विमानस्थल बन्नेछ। अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा नेपालमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मात्रै छ। यही विमानस्थल पनि साँघुरो रहेका कारण एयर ट्राफिकको समस्या दिन प्रतिदिन बढ्दो क्रममा छ। यस्तो अवस्थामा अर्को अन्तर्राष्ट्रिय विमानस्थल तत्काल आवश्यक छ। त्यसैले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अब कति पनि ढिलाइ हुनुहुन्न। यसका लागि ठेकेदार कम्पनी र सरकारी निकायले पछिल्लो समय देखाइरहेको तदारुकतालाई निरन्तरता दिन आवश्यक छ। सत्यनारायण मानन्धरका साथमा विमल पुरी, सिद्धार्थनगर, भैरहवा।
दर्शकबिन, सरकारको काम गर्ने इच्छा शक्ति हुनै पर्छ र उसले आयोजना बनाउनै पर्छ, तर त्यो काम गर्ने जिम्मेवारी प्राप्त गरेका संस्थाहरू, व्यक्तिहरूले राम्रोसँग काम गरिदिने होइन भने यस्तै अलपत्र पर्छन् ठुल्ठुला आयोजनाहरू पनि। कतिपय निर्माणाधीन अवस्थामा रहेका जलविद्युत आयोजनाहरूको अवस्था त्यस्तै छ, मेलम्ची खानेपानी आयोजना त्यस्तै छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको आयोजना पनि 4 वर्षमा 55% काम सकेको छ र अब 45% काम सक्न जम्मा 8 महिना बाँकी छ। उसलाई कसरी विश्वास गर्न सकिन्छ कि 4 वर्ष लगाएर 55% काम गर्न सक्छ भने 8 महिनामा 45% काम गर्न सक्छ भनेर। त्यसकारणले जिम्मेवारी लिएका व्यक्ति, संस्था र निकायहरूले जिम्मेवार भएर जबसम्म काम गर्दैनन् तबसम्म राष्ट्र पनि अगाडि बढ्दैन। यो प्रसङ्गपछि माउन्टेन प्राइम न्युजमा छोटो ब्रेक लिन्छौँ। ब्रेकपछि अरू न्युजका साथ उपस्थित हुनेछौँ।
ब्रेकपछि पुनः स्वागत छ, हामी माउन्टेन प्राइम न्युजमा छौँ। दर्शकवृन्द, पछिल्लो समय सवारी साधनको सङ्ख्या निकै बढिरहेको छ। काठमाडौँमा मात्रै झन्डै 10 लाखभन्दा बढी सवारी साधन गुड्ने गर्दछन्। एक दिन मात्रै पेट्रोलियम पदार्थको ढुवानी भएन भने त्यसको असर नेपालको सडकमा, विशेष गरी राजधानीमा हप्ता दिनसम्म चल्छ र लामो लाइन बस्नुपर्ने व्यवस्था नेपाली जनताले भोग्दै आएका छन्। र यही व्यवस्थालाई विस्थापित गर्नका लागि सरकारले विद्युतबाट चल्ने सवारी साधनको सङ्ख्या बढाउनको लागि एउटा अभियान नै सञ्चालन गरेको छ। आज मात्रै विद्युतबाट सञ्चालन हुने सवारी साधनको सङ्ख्या वृद्धिको लागि एउटा अभियान सुरु भएको छ। यसले के पेट्रोलियम पदार्थबाट गुड्ने सवारी साधनलाई विस्थापित गर्न सक्छ र विद्युतबाट चल्ने सवारी साधन कसरी सञ्चालन हुन्छ? यस सम्बन्धी तयार पारेको एउटा रिपोर्ट हेरौँ। त्यहाँ विद्युतीय सवारी साधन कसरी सञ्चालन हुन्छ, यो सम्बन्धी जानकारीहरू समेटिएको छ।
साझा यातायातले काठमाडौँ उपत्यकामा सञ्चालन गर्ने गरी विद्युतीय बस भित्र्याएको छ। चिनिया कम्पनी BYD निर्माण गरेको उक्त विद्युतीय बसको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले वातावरणीय प्रदूषण कम गर्नका लागि विद्युतीय बसले ठूलो सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। सरकारले राष्ट्रिय कार्ययोजनाको रूपमा विद्युतीय बसको अवधारणा राखेको प्रधानमन्त्री ओलीको भनाइरहेको छ।
यातायातको सोच मात्रै राखिरहेका छैनौँ, त्यसलाई राष्ट्रिय कार्ययोजना को रूपमा विकास गरेर नेपालमा वातावरण मैत्री यातायात नीति तर्जुमा गर्नुपर्छ।
कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले पर्यटक क्षेत्रहरूलाई विद्युतीय बसको व्यवस्था गर्ने बताउनुभयो। वातावरण प्रदूषण कम गर्नका लागि सरकारले हालको लागि लुम्बिनी क्षेत्रमा विद्युतीय बसहरू सञ्चालनमा ल्याइने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले बताउनुभयो।
वातावरणलाई कसरी, वातावरणीय प्रभावलाई कसरी वातावरणलाई राम्रो बनाउन सकिन्छ भन्ने सन्दर्भमा हामीले काम गरिरहेका छौँ। र यस हिसाबबाट यो गाडी लुम्बिनीलाई केन्द्र, काठमाडौँ लुम्बिनी, यस हिसाबबाट यी गाडीहरू सञ्चालन।
चालकसहित 20 सिट क्षमताको बसमा सीसी क्यामेरा, उभिएर यात्रा गर्नेको लागि ह्याङ्गर लगायतका सुविधा छन् भने गाडीलाई अपाङ्ग मैत्री बनाइएको छ। बसलाई चार्ज गर्नका लागि नेपाल विद्युत प्राधिकरणले 20 स्थानमा चार्जिङ स्टेसन बनाउने गरी तयारी गरिरहेको छ। यी बसहरूलाई लुम्बिनी क्षेत्रमा गुडाइने भए पनि हालको लागि काठमाडौँमा सञ्चालनमा ल्याइएको हो। सन् 2050 सम्म पेट्रोलियम पदार्थको निर्भरतालाई कम गर्ने सरकारको लक्ष्य रहेको छ। प्रदूषण न्यूनीकरण गर्नका लागि सरकारले चालेका यी कदमहरूलाई निरन्तरता दिन आवश्यक छ।
माउन्टेन प्राइम न्युजमा अब एकैछिन ब्रेक।
विश्रामपछि पुनः स्वागत छ। हामी माउन्टेन प्राइम न्युजमा छौँ। बालिकाहरू विद्यालय जान थालेको र पठाउन थालेको नेपालमा धेरै भइसकेको छैन। छिटफुट बाहेक अधिकांशले बालिकाहरूलाई घरमै राख्ने गर्थे। 21औं शताब्दीमा समेत छोरी भएकै कारणले पढ्न नपाउने र पढ्न नसक्ने अझै पनि धेरै घर परिवारका बालिकाहरू नेपालमा रहेका छन्। नेपाल पुनः साक्षर राष्ट्र घोषणा हुने अभियानमा छ।
शिक्षा प्रतिशत निकै बढिसकेको छ, तर केही धार्मिक कारणले गर्दा, सामाजिक र सांस्कृतिक कारणले गर्दा, पितृसत्तात्मक सोचले गर्दाखेरि धेरै बालिकाहरू अझै पनि विद्यालय जानबाट वञ्चित रहेका छन्। त्यसमा मुस्लिम समुदायका बालिकाहरू पनि अधिकांश बालिकाहरू त्यसैभित्र पर्छन्। तर पछिल्लो समय खुसीको कुरा छ कि सबै क्षेत्रमा चेतना आएसँगै शिक्षामा पनि अगाडि बढाउनुपर्छ छोरीहरूलाई भनेर मुस्लिम समुदायले छोरीहरूलाई विद्यालय पठाउन थालेका छन् र विद्यालय जाने मुस्लिम समुदायका छोरीहरूको संख्या दिनानुदिन बढ्दै गएको छ। हेरौँ एउटा रिपोर्टमा मुस्लिम बालिकाहरू विद्यालयमा कसरी जान्छन् भनेर। हामी माउन्टेन प्राइम न्युजमा छौँ र मुस्लिम बालिकाहरू विद्यालय जाने प्रसङ्ग जोडिरहेका छौँ। देशव्यापी रूपमा शिक्षा प्रतिशत हेर्ने हो भने निकै सुधार भइसकेको छ र शिक्षा क्षेत्रमा बालिकाहरूको उपस्थिति धेरै छ। पछिल्लो एसएलसी र एसईई को नतिजाले छात्राहरूको संख्या बढी देखाएको छ र पढाइमा छात्रभन्दा छात्राहरूले राम्रो प्रतिशत ल्याएर, राम्रो अङ्क ल्याएर उत्तीर्ण गरेको पनि पछिल्लो परिणामहरू देखिएका छन्। यो परिणाम देखिनासाथ मुस्लिम समुदायका बालिकाहरू विद्यालय जान थालेका छन्। यो सम्बन्धी एउटा रिपोर्ट हेरौँ।
मुस्लिम समुदायको बालबालिकालाई घरदेखि बाहिर जाने अनुमति नभएका कारण उनीहरू पढ्नबाट समेत वञ्चित हुँदै आएका छन्। तर पछिल्लो समयमा मुस्लिम समुदायले पनि शिक्षाको महत्त्व बुझ्न थालेपछि अहिले नेपालगञ्ज स्थित मदरसा दारुल उलुम बरकतिया विद्यालयमा ठूलो संख्यामा मुस्लिम छात्राहरू समेत पढ्न आउन थालेका छन्।
पहिला पहिला थियो हामीहरूमा मुस्लिमहरूमा धेरै केटीहरूलाई बाहिर जान रोकटोक लगाउँथ्यो, फेरि बाहिर जान त्यतिको दिन्थेन। अनि केही मुस्लिमहरूलाई आफ्नो छोराछोरीमाथि विश्वास पनि हुँदैन। मुस्लिमहरू पनि त्यो शिक्षाको लागि अलि अग्रसर हुन सकेछन्। तिनीहरूको पनि चाहन्छन् बच्चाहरूले शिक्षित बनाउन चाहन्छन्। अब प्रायः धेरै मुस्लिमहरू हुन्छन्, भन्छन् कि त्यो पढे लेखेर केही काम लाग्दैन, किनभने छोरी मान्छेहरूलाई केटी मान्छेहरूलाई जब गर्ने होइन, अनि तिनीहरूलाई घरमा त चुला चौका मात्र गर्ने हो, मात्र खाना पकाउने हो, त्यही काम लाग्छ, पढे लेखेको केही काम लाग्दैन भनेर तिनीहरूको सोच छ कि।
वर्षौंदेखि अँध्यारो संसारमा जिउन बाध्य मुस्लिम छात्राहरू अहिले यस बरकतिया मदरसामा पढ्न आउँदा खुसी देखिन्छन्। कक्षा 8 मा अध्ययनरत नाजर्सीले आफू पढेर डाक्टर बन्ने इच्छा रहेको बताइन्। मुस्लिम समुदायमा विशेष गरी बालबालिकालाई पढाउने चलन नभए पनि पछिल्लो समयमा थुप्रै बालिकाहरू पढ्न आउने गरेको उनको भनाइ थियो।
इच्छा त धेरै नै छ भन्ने डाक्टर बन्न चाहन्छु म आफ्नो। म त भन्न चाहन्छु कि धेरै जस्तो त मानिसहरू मुसलमान समाजमा धेरै मानिसहरू यस्तो भइरहेका छन्, तर मेरो विचारमा त पढ्नु पर्यो, किनभने आफूलाई केही न केही गर्नु पर्यो, अनि समाज पनि विकसित हुन्छ, अनि देश पनि विकसित हुन्छ भन्ने।
मुस्लिम समुदायमा महिलाहरूलाई पर्दामा राख्ने चलन भएकै कारण उनीहरू पढाइबाट वञ्चित हुँदै आएका छन्। तर यी परम्परालाई थाँती राख्दै टाउकोमा दुपट्टा बुर्खा ओढेर मदरसामा पढ्न आउन थालेका छन्। मदरसा दारुल उलुम बरकतिया माविका संस्थापक मौलाना जिवाउ मुस्ताफा उरानीले विगतमा भन्दा अहिले मदरसामा बालिकाको संख्यामा वृद्धि भएको बताउनुभयो। उहाँले जनचेतना बढेका कारण छात्राहरूको संख्या बढेको बताउनुभयो।
महिलाहरूलाई चाहिँ पढ्नुपर्छ, त्यो त ठो हो। तर मलाई के लाग्छ कि पहिलेको तुलनामा चाहिँ अहिले बालिकाको सङ्ख्या चाहिँ बढेको छ र जबदेखि नेपाल सरकारले मदरसा शिक्षालाई अनुमति दिएको हो तबदेखि त मलाई लाग्छ 65-70% चाहिँ बालिकाको सङ्ख्या मदरसामा वृद्धि भएको छ। र अब जहाँसम्म उच्च शिक्षाको कुरा गरौँ, अब मदरसाहरू त चाहिँ कोही 5 कक्षासम्म छ, कोही 8 कक्षासम्म छ। एउटा मात्र मैले बाँकी जिल्लामा बर्कातिया मदरसा र एउटा मदरसा गौसियाना थाले त्यो 10 कक्षासम्म हेरिराखेको छु। र मुस्लिम महिलाको लागि चाहिँ योभन्दा माथिको शिक्षाको लागि कुनै विद्यालय या कुनै व्यवस्था छँदै छैन।
विद्यालयको तथ्याङ्क अनुसार पछिल्लो समयमा 75% मदरसामा बालिकाको संख्या बढेको छ। बाँकेमा 125वटा मदरसा मध्ये 2वटा मात्र माध्यमिक विद्यालय रहेका छन्। मुस्लिम समुदायका बालिकाहरू कक्षा 10 देखि माथि पढ्ने कुनै विद्यालय नभएकाले उनीहरूको शिक्षा कक्षा 10 सम्म मात्र सीमित रहने गरेको छ। उच्च शिक्षा पढ्नका लागि आफ्नो समुदायको कुनै विद्यालय नभएकाले उनीहरूको अभिभावकले अन्य सामुदायिक विद्यालयमा पढाउने गरेका छैनन्। निशा शाह, नेपालगञ्ज।
मुस्लिम बालिकाहरू विद्यालयमा जान थालेको यो पहिलो पटक त होइन, तर अधिक संख्यामा जान थालेपछि मुस्लिम समुदायका बालिकाहरू बढी शिक्षित बन्ने कुरा अब पक्का छ। यसको पछाडि हो सरकारी तथा गैर सरकारी क्षेत्रबाट सामाजिक क्षेत्रमा भएका सचेतनाका अभियानहरू र सामाजिक रूपमा अगाडि बढाइएका अभियानहरूका कारणले गर्दाखेरि अब हरेक क्षेत्रमा सचेतना बढ्दै गएको छ। सबैले शिक्षाको महत्त्व बुझ्न थालेका छन्, छोरीहरूमा लगानी गर्न थालेका छन्। त्यसैको परिणाम हो घरभित्र बस्दै आएका मुस्लिम समुदायका बालिकाहरूको विद्यालय जाने संख्यामा निकै वृद्धि भएको छ। माउन्टेन प्राइम न्युजमा यो प्रसङ्गपछि ब्रेक लिन्छौँ। ब्रेकपछि बाँकी प्राइम न्युजका लागि स्टुडियो वानतर्फ यहाँलाई जोड्छौँ।